नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्रद्धा आर्या। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रधानमन्त्री दाहाल संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन आज अमेरिका जाँदै शान्ति प्रक्रियाको प्रगतिबारे प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउने। काठमाडौंको तीनकुने गैह्रीगाउँमा एकै परिवारका 3 सहित 4 जनाको हत्या, एकजना पक्राउ, अनुसन्धान गर्न प्रहरीद्वारा 5 सदस्यीय समिति गठन। अमेरिकी राष्ट्रपति बाइडन र युक्रेनी समकक्षी जेलेन्स्कीबीच आगामी साता वाशिङ्टनमा भेटवार्ता हुने, युद्धग्रस्त युक्रेनलाई थप आर्थिक एवं सैन्य सहायताबारे छलफल हुने। र उत्तर कोरियाले 5 वर्षपछि अन्तर्राष्ट्रिय बृहत खेलकुद प्रतियोगितामा सहभागिता जनाउँदै हङझाउ एसियाडका लागि उत्तर कोरियाली टिम चीन प्रस्थान। प्रधानमन्त्री पुष्पकमल दाहाल संयुक्त राष्ट्रसंघको 78औं महासभामा भाग लिन आज अमेरिका जाँदैछन्। साँझ 6 बजे आज कतार एयरलाइन्सको उडानबाट उनी अमेरिकाको न्युयोर्क प्रस्थान गर्नेछन्। 18देखि 26 सेप्टेम्बरसम्म न्युयोर्कमा हुने राष्ट्रसङ्घीय महासभामा भाग लिन नेपाली टोलीको नेतृत्व गर्दै प्रधानमन्त्री दाहाल त्यसतर्फ जान लागेका हुन्। भ्रमण टोलीमा प्रधानमन्त्रीको सचिवालयबाट 5 जना र परराष्ट्र मन्त्रालयका प्रतिनिधि सहभागी हुनेछन्। महासभाको 78औं सभालाई प्रधानमन्त्री दाहालले असोज 4 गते सम्बोधन गर्नेछन्। न्युयोर्कमा रहँदा प्रधानमन्त्री दाहाल दिगो विकास लक्ष्य सम्मेलन, क्लाइमेट एम्बिसन समिट लगायतका बैठकमा सहभागी हुनेछन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले महासभामा सहभागी विभिन्न देशका राष्ट्र तथा सरकार प्रमुखको सम्मानमा दिने रात्रि भोजमा पनि प्रधानमन्त्री दाहाल सहभागी हुनेछन्। प्रधानमन्त्री दाहाल अमेरिकाबाट सिधै चीन जानेछन्। प्रधानमन्त्री पुष्पकमल दाहालले संयुक्त राष्ट्रसंघ महासभामा आफूले अति कम विकसित देशका मुद्दा र समस्याका साथै जलवायु परिवर्तनबाट नेपाल जस्ता मुलुकलाई परेको असरका बारेमा सम्बोधन गर्ने बताएका छन्। आज काठमाडौँमा भएको कार्यक्रममा दाहालले नेपालको शान्ति प्रक्रियाका बारेमा पनि सभामा सम्बोधन गर्ने जानकारी दिए। साथै चीन भ्रमणमा स्वास्थ्य तथा शिक्षाका साथै कृषिमा आधारित उद्योग खोल्ने विषयलाई प्राथमिकता दिने पनि उनले बताए। युवालाई देशभित्रै आशा, भरोसा र सपना जागृत गराउनु पर्ने जिम्मेवारी सरकारमा रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले दिगो विकास लक्ष्य, योजना आयोगको प्रतिवेदन, राष्ट्रिय युवा नीति र सरकारको निर्दिष्ट गरेको योजना र कार्यक्रमलाई समयानुकूल बनाउन प्रतिबद्ध रहेको बताए। युवामा रहेको ज्ञान, सिप, दक्षता, क्षमता र अनुभवलाई सदुपयोग गर्दै राष्ट्र निर्माणमा जुट्नुपर्ने उनको भनाइ छ। सत्तारूढ दल नेकपा माओवादीले संयुक्त राष्ट्रसंघको महासभामा प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने प्रतिबद्धता जनाउने बताएको छ। पार्टी कार्यालय पेरिस टाढामा आज पत्रकार सम्मेलन गर्दै माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले नेपालको शान्ति प्रक्रियालाई टुङ्गोमा पुग्नै लागेको बताए। उनले राष्ट्रसंघको महासभामा प्रधानमन्त्रीले नेपालको शान्ति प्रक्रियामा भएको प्रगतिबारे जानकारी गराउँदै आवश्यक सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गर्ने जानकारी दिए।
यो शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन मुख्यतः राष्ट्रिय परिस्थिति नै चाहिँ अनुकूल बनाउनुपर्छ। त्यसमा अन्तर्राष्ट्रिय समुदायको पनि धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण उहाँले एक त यहाँ गर्नुपर्ने कामको प्रतिबद्धता जनाउनु हुनेछ, दोस्रो चाहिँ विश्व समुदायलाई अपिल गर्नुहुनेछ। हामीले मौलिक रूपमा हाम्रो आफ्नो विशेषता सहितको चाहिँ शान्ति प्रक्रिया अगाडि बढाइरहेका छौँ, यसमा निष्कर्षमा पुर्याउन, यसलाई चाहिँ शान्ति प्रक्रिया टुङ्गोमा पुग्यो भनेर चाहिँ घोषणा गर्नका लागि तपाईँहरूको सहयोग चाहिन्छ भनेर उहाँले त्यसमा अपिल गर्नुहुनेछ।
प्रवक्ता सापकोटाले पार्टीले चलाइरहेको रूपान्तरण अभियानले पार्टीको गुमेको विरासत फर्काउने दावी गरे। उनले प्रधानमन्त्री दाहाल फर्के लगत्तै विचार मिल्ने, पार्टीसँगको एकता प्रक्रियामा काम अघि बढ्ने जानकारी दिए। काठमाडौंको तीनकुने गैरी गाउँमा गैराती एकै परिवारका 3 जनासहित 4 जनाको हत्या भएको छ। धारिलो हतियार प्रहार गरी 2 महिला र 2 पुरुषको हत्या भएको हो। राति 11:55 भएको घटनामा परी मृत्यु हुनेमा दिव्य मिलमा काम गर्ने कुमार भुजेल, उनकी श्रीमती अम्बिका भुजेल र आमा सुभद्रा भुजेल छन्। मोरङ बेलबारे घर भएका 19 वर्षीय नवीन राईको पनि मृत्यु भएको छ। सडक नजिकै रहेको काठमिलभित्र उनीहरूको शव प्रहरीले फेला पारेको थियो। चारैजनाको टाउको र शरीरका विभिन्न भागमा धारिलो हतियारको चोट देखिएको प्रहरीले जनाएको छ। शव पोस्टमार्टमका लागि शिक्षण अस्पताल महाराजगञ्ज लगिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घटनामा संलग्न रहेको आशंकामा प्रहरीले 28 वर्षका दिपेन्द्र राईलाई नियन्त्रणमा लिएको छ। प्रहरी वृत्त बानेश्वरका अनुसार घटना लगत्तै उनी आफै प्रहरीको सम्पर्कमा पुगेका थिए। प्रहरीले अन्य केही व्यक्तिलाई पनि नियन्त्रणमा लिएर सोधपुछ थालेको छ। यसैबीच काठमिलमा भएको हत्याको अनुसन्धानका लागि नेपाल प्रहरीले 5 सदस्यीय अनुसन्धान समिति गठन गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सोमेन्द्र सिंह राठौरको नेतृत्वमा अनुसन्धान समिति गठन गरिएको हो। समितिमा काठमाडौँ प्रहरी परिसरका डीएसपी हरि खतिवडा, काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका डीएसपी सुभाष खड्का, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयकी डीएसपी सुरक्षा केसी र प्रहरी वृत्त नयाँ बानेश्वरका प्रहरी निरीक्षक वीरेन्द्र केसी रहेका छन्। नेपाल शिक्षक महासंघले सामुदायिक विद्यालयमा वर्षौंदेखि कार्यरत शिक्षक तथा कर्मचारीको पेसागत सम्मान र सुरक्षाको सुनिश्चितता गर्न सरकारसँग माग गरेको छ। विद्यालयका शिक्षक तथा कर्मचारीलाई विस्थापित गर्ने गरी सरकारले शिक्षा विधेयक ल्याएको भन्दै शिक्षक महासंघले 17 बुँदामा संशोधन गर्न सरकार समक्ष माग गरेको छ। विद्यालय कर्मचारीको दरबन्दी, प्रारम्भिक बाल शिक्षालाई विद्यालय संरचनाभित्र ल्याउनु पर्ने, प्रधानाध्यापकको चयन, शिक्षकको सरुवा बढुवा स्थानीय तहलाई दिन नहुने लगायतका माग महासंघले अघि सारेको छ।
शिक्षण सिकाइ अनुदान भनेको छ, कहिले अस्थायी करार भनेको छ, कतै राहत भनेको छ, कतै उच्चमा साबिक उच्च माध्यमिक कोटा भनेको छ, विशेष शिक्षा भनेको छ, प्राविधिक आधारको शिक्षा भनेको छ, अनेक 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 गरेर शिक्षकहरूलाई चाहिँ विभिन्न वर्गीकरण गरेर लैजाने काम गरेको छ र आफैले ल्याएको समस्यालाई पनि समाधान गर भनेर हामीले जुन एउटा वे बताएको थियौँ त्यो वे अहिले चाहिँ समाधानको बाटोतिर गएन। त्यस कारणले गर्दाखेरि हामी अहिले आन्दोलित हुनु परेको।
संविधानले सुनिश्चित गरेको ट्रेड युनियन अधिकार शिक्षा विधेयकले निस्तेज गरेको भन्दै महासंघले शिक्षकको ट्रेड युनियन अधिकार ग्यारेन्टी गर्न समेत माग गरेको छ। माग सम्बोधन नगरी असोज 3 गतेदेखि विद्यालय बन्द गरी सडक आन्दोलन गर्ने घोषणा महासंघले गरेको छ। अब जनमत। संसदमा दर्ता भएको शिक्षा विधेयकलाई लिएर शिक्षकहरू किन आन्दोलित भएका होलान्? ए शिक्षामा राजनीति, बी स्वाभाविक चासो र सी बुझाइमा समस्या। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सल्यानको त्रिवेणी गाउँपालिका स्थित एक घरमा आगलागी हुँदा आमा छोरीको मृत्यु भएको छ। उक्त गाउँपालिकाको वडा नम्बर 2 धामे ढुङ्गामा भएको आगलागीमा 32 वर्षीय रेवती थापा र उनकी 9 महिनाकी छोरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। टिनले छाएको कच्ची घरमा आगलागी भई ओछ्यान सल्किएपछि आमा छोरीको मृत्यु भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको प्रहरी निरीक्षक गोपाल श्रेष्ठले बताए। घटनाको थप अनुसन्धान भइरहेको उनले जनाएका छन्। कान्तिपुर टेलिभिजन कर्मी सुरेश रजकको आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। रजकको काठमाडौँको मेडिकेयर अस्पतालमा उपचारको क्रममा शुक्रबार बिहान निधन भएको थियो। मार्केटिङ शाखामा झण्डै 2 दशकदेखि कार्यरत रजकको स्वास्थ्यमा समस्या देखिएपछि बिहिबार अस्पताल पुर्याइएको थियो। उनको निधनप्रति कान्तिपुर टेलिभिजन दुःख व्यक्त गर्दछ। मकवानपुरका चिकित्सक तथा स्वास्थ्य कर्मीहरूले आज बागमती प्रदेशसभा भवन अगाडि प्रदर्शन गरेका छन्। गत बुधबार हेटौँडाको सन्चो अस्पतालका डाक्टर विकास थापा र प्रशान्त बिडारीलाई कुटपिट गरेको विषयलाई लिएर हेटौँडाका चिकित्सक तथा स्वास्थ्य कर्मीहरूले आज दोषीलाई कारबाहीको माग गर्दै प्रदेश सभा भवन अगाडि प्रदर्शन गरेका छन्। शुक्रबारदेखि मकवानपुरका निजी तथा सरकारी स्वास्थ्य संस्थामा आकस्मिक भएका सबै सेवा ठप्प छन्। प्रहरीले कुटपिटमा संलग्न 4 जनालाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। भारतसँग सीमा जोडिएको महोत्तरीको सम्मे गाउँपालिका 7 रहेको स्वास्थ्य केन्द्रमा कर्मचारीले त्रास बोकेर काम गर्नु परेको गुनासो गरेका छन्। भारतको बिहार राज्यको सीतामढी जिल्लासँग 200 मिटर मात्र दूरीमा रहेको यस स्वास्थ्य केन्द्रमा सुरक्षा गार्डको व्यवस्था नहुँदा त्रास बढेको कर्मचारीको गुनासो छ। बिहारमा मदिरा बन्द र नेपालसँगको खुला सिमानाका कारण त्यहाँका मानिस मदिरा सेवन गर्न नेपाल आउने गर्छन्। स्वास्थ्य चौकी नजिकै दिनहुँ मदिरा सेवन गरी महिला भारतीयहरूले होहल्ला गर्ने गरेको स्वास्थ्य केन्द्रका कर्मचारी बताउँछन्।
24 घंटा बर्थिंग सेवा सुचारू भए के कारण से बहुत समस्या पड़ि रहल है। एहिमे काम करे में 24 घंटा रात्रि में अति दिक्कत होइ है, नाइट पाले नहीं छै।
यहाँ रात्रि इमर्जेन्सी सेवाको लागि एकदम चोर डकैतहरू एकदम कुटपिट गर्न आउँछ, तर पाले पनि छैन। हामी एक्लै भएर दुईजना नर्सिङ स्टाफ काम गरिरहेछु।
भय त्रासका बीच महिला लगायतका स्वास्थ्य कर्मीहरू बाध्यात्मक अवस्थामा सेवा दिइरहे पनि प्रहरी प्रशासन र स्थानीय सरकारले अवैध मदिरा पसल र भट्टी बन्द गराउन सकेका छैनन्।
त्यो ठाउँ अलिकति अब एरिया बढी चाहिने भएकोले बस्तीभन्दा थोरै बाहिर छ, धेरै टाढा पनि छैन। त्यहाँ हामीले ठुलो फ्लड लाइटको व्यवस्था पनि गर्दैछौँ र गार्डको व्यवस्था पनि हामी चाँडै गर्दैछौँ।
नजिकै गरेका चाडबाडलाई मध्यनजर गरी एसियन पेन्ट्सले काठमाडौँमा अत्याधुनिक बुटिक सञ्चालनमा ल्याएको छ। एसियन पेन्ट्सले आधुनिक प्रविधियुक्त ब्युटिफुल होम बुटिकको शुभारम्भ गरेको हो। 1600 वर्गफिट क्षेत्रफलमा फैलिएको यो बुटिकमा पेन्ट्स मात्र नभएर ग्राहकले घरका लागि चाहिने बाथरुम फिटिङ्स, सेनिटरी लगायतका समग्र सामग्री एउटै छानामुनि सुपथ मूल्यमा उपलब्ध हुने कम्पनीले जनाएको छ।
Today, as I said, in Kathmandu, this store which is coming up is really strong from the point of view of its overall layout, the area, the displays in terms of what we have put in. What also comes along with it is we call it as a phygital store, which means that it is a physical plus a digital store.
घर सजावटका सामग्री उच्च गुणस्तरको हुने भएकाले बुटिकप्रति ग्राहक सन्तुष्ट हुने विश्वास रहेको एसियन पेन्ट्सले जनाएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।